नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपालको संविधानबाट लोकसेवाको जुनसुकै पनि इक्जाममा आउन सक्ने महत्त्वपूर्ण क्वेसनहरू के के रहेका छन् भनेर 100वटा भन्दा बढी क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू संविधानबाट आउन सक्ने यो भिडियोमा चर्चा गर्नेछु। त्यसकारण तपाईले लोकसेवाको तयारी गरिराख्नु भएको छ र तपाईको सिलेबसमा संविधान पनि छ भने यो भिडियो तपाईको लागि निकै नै इम्पोर्टेन्ट हुन सक्छ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो फर्स्टमा हामी हेर्छौँ नेपालको संविधान 2072, जुन चाहिँ अहिले पनि कार्यान्वयनमा छ, कहिले जारी भएको थियो भनेर यो चाहिँ लोकसेवाको इक्जाममा सोधिसकेको छ है। 2072 साल असोजको 3 गते। त्यसैगरी नेपालको संविधान 2072मा भाग, धारा र अनुसूचीहरू कतिवटा रहेका छन् भनेर चाहिँ जान्नुपर्ने हुन्छ। 35वटा भाग, 308वटा धारा र 9वटा अनुसूचीहरू रहेका छन्। त्यसैगरी नेपालको संविधानको 2072मा मौलिक हकको व्यवस्था कुन धारादेखि कुन धारासम्म रहेको छ त भन्दा धारा 16देखि धारा 46सम्म मौलिक हकको व्यवस्था रहेको छ। र नेपालको संविधान अनुसार नेपालमा संवैधानिक निकायहरू कतिवटा रहने व्यवस्था गरिएको छ त भन्दा 13वटा। त्यसैगरी नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले के केलाई जनाउँछ? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। त्यसैगरी नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 चाहिँ कतिौँ संविधान हो भनेर पनि सोध्न सक्छ लोकसेवाको इक्जाममा। सातौँ संविधान भनेर तपाईँले जान्नु पर्यो। त्यसैगरी संविधान सभाको बैठकले 2/3 बहुमतबाट संविधानको विधेयक कहिले पारित गर्यो त भन्दा 2072 भदौको 30 गते है। 2/3बाट चाहिँ जस्ट विधेयक मात्रै पारित भएको र संविधान जारी भएको चाहिँ असोजको 3 गते हो। यो चाहिँ सम्झिनु पर्यो तपाईँले। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ 2072को संविधान चाहिँ पहिलो पटक कहिले संशोधन भएको थियो त भन्दाखेरि फागुनको 16 गते 2072 सालमा है। व्यवस्थापिका संसदले पारित गरेको 2072 माघ 19 गते राष्ट्रपतिद्वारा प्रमाणीकरण भई संशोधन भएको 2072 फागुन 16 गते संशोधन नभएका धाराहरू भनेर चाहिँ यहाँ छ। यो कुराहरू चाहिँ तपाईँले पढ्नुहोला। त्यसै गरी अब दोस्रो संशोधन चाहिँ कहिले भएको थियो त भन्दाखेरि चाहिँ दोस्रो संशोधन भनेको चाहिँ असारको 4 गते प्रतिनिधि सभाबाट भएको र 2077 जेठ 9 गते प्रतिनिधि सभाबाट पारित भएको र कहिले भएको त ट्याक्क भन्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने यो चाहिँ तपाईँले पढ्नु होला है। यो चाहिँ लिपुलेख सम्बन्धी हो है। दोस्रो संशोधन चाहिँ 2077 असार 4 गते हो है। संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा रहेको निशान छापभित्रको नेपालको नक्सा संशोधन भएको र लिम्पुवाधुरा, कालपानी र लिपुलेख क्षेत्र समेटिएको नयाँ नक्सासहितको निशान छाप परिवर्तन भएको कुरा हो। यो पहिलो र दोस्रो संशोधनको डेट चाहिँ तपाईँले सम्झिनु होला। र अहिलेसम्म 2072को संविधान दुईचोटि मात्र संशोधन भएको छ। त्यसैगरी 9वटा अनुसूचीहरूमा चाहिँ कुन कुन पर्छन् भनेर तपाईँले यो चाहिँ घोक्नु नै पर्ने हुन्छ। पहिलोमा नेपालको राष्ट्रिय झन्डा, त्यसैगरी राष्ट्रिय गान दोस्रोमा, तेस्रोमा निशान छाप है। यो चाहिँ तपाईँले 9 नम्बरमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सभा सूची भनेर छ। र मैले तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा भन्छु, तपाईँले लोकसेवाको तयारी गरिराख्नु भएको छ भने एउटा राम्रो वेबसाइट छ जहाँबाट तपाईँले फ्रीमै तयारी गर्न पाउनुहुन्छ, gyanmarg.com है, जुन चाहिँ गुगलमा गएर तपाईँले सर्च गर्नुभयो भने भेटाउनुहुन्छ। र मैले जुन वेबसाइटको चाहिँ भिडियोमा डिस्क्रिप्सनमा पनि राखिदिन्छु लिङ्क। सो त्यो वेबसाइटमा जानुभयो भने तपाईँले फ्रीमै प्र्याक्टिस पनि गर्न पाउनुहुन्छ। लोकसेवाको इक्जाममा आएका पहिला, धेरै पहिला आएका क्वेसनहरू पनि छन्, त्यसै गरी अब आउने सम्भावना भएका हजारौँ क्वेसनहरू त्यहाँ राखिएको छ, त्यहाँ गएर प्र्याक्टिस गर्नुहोला। र तपाईँलाई चाहिँ यो जीकेको कम्प्लिट नोट चाहिन्छ भने मलाई डाइरेक्ट फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्छौँ फेरि नेपालको संविधानको भाग, धारा र अनुसूची प्रश्न उत्तरहरू है। त्यसै गरी अब 2072मा चाहिँ कति भाग कति धारा छन् भन्ने कुरा छ, यो चाहिँ रिपिट भएको छ है। सो यो चाहिँ तपाईँले हेर्नुहोला। त्यसै गरी नेपालको संविधानको पक्षमा कति दलका कतिजना सांसदको हस्ताक्षर थियो त भन्दा 30 दलका मध्ये 20 दलका 567जना है, टोटल चाहिँ 601 जना सांसद थिए भन्ने तपाईँलाई थाहा छ। त्यसमध्ये चाहिँ 537 जनाले चाहिँ पक्षमा मतदान गरेका रहेछन्। त्यसै गरी नेपालको संविधान 2072मा कहिले प्रथम संशोधन गरियो त भन्दा 72 माघको 9 गते। त्यसै गरी चाहिँ प्रथम संशोधनबाट कुन कुन धाराहरू संशोधन गरिएको थियो भनेपछि यो पनि आउन सक्छ है। 42, 84 र धारा नम्बर 286 मात्र है। यो तिनवटा धारा चाहिँ सम्झिनु पर्यो। त्यसै गरी चाहिँ पहिलो संशोधन राष्ट्रपतिबाट कहिले प्रमाणीकरण भयो त भन्ने कुरा पनि आउन सक्छ, 72 फागुनको 16 गते। त्यसै गरी 2072को संविधानको अनुसूची 1 मा के रहेको छ भन्दा नेपालको झन्डा, अघि पनि हामीले भर्खरै हेऱ्यौँ है। त्यसै गरी दोस्रोमा राष्ट्रिय गान, त्यसै तेस्रोमा निशान छाप थियो होइन, यी तेस्रोमा निशान छाप है। त्यसै गरी चौथो अनुसूचीमा यो चाहिँ सोधिदिन्छ है तपाईँलाई क्वेसनहरू, लोकसेवा आयोगमा पहिले सोधिसकेका क्वेसनहरू हो नि सबै।
चौथो अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भन्दा तपाईँको सिलेबसमा संविधान छैन भने चाहिँ यति डिपमा चाहिँ तपाईँले जान्नु पर्दैन है। जस्ट तपाईँको सिलेबसमा छैन भने जस्ट एउटा सामान्य नलेज चाहिँ हो फेरि होइन, समसामयिकबाट पनि आइदिन सक्छ यो क्वेसनहरू। सो तपाईँको चाहिँ कहिले जारी भएको हो भन्ने कुरासम्म चाहिँ जान्नुपर्छ, अरू चाहिँ तपाईँले जान्नु पर्दैन है। सिलेबसमा तपाईँको छ नेपालको संविधानै भने चाहिँ तपाईँले यो चाहिँ भित्रभित्रबाट योभन्दा पनि अझ डिपमा गएर तपाईँले स्टडी गरेर पढ्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ हामी अब 21 नम्बरको क्वेसनमा जान्छौँ। नेपालको संविधान 2072 को धारा 1 अनुसार संविधानको पालना गर्नु प्रत्येक नागरिकको के हो त? कर्तव्य हो होइन। त्यसै गरी चाहिँ अब 2072 को धारा 2 अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ भन्दा नेपाली जनतामा। पहिला कसमा निहित हुन्थ्यो? गणतन्त्र अगाडि राजामा निहित हुन्थ्यो नि त होइन, अहिले चाहिँ जनतामा। अब यो चाहिँ यो व्यवस्था कुन धारामा लेखिएको छ भनेर पनि सोध्छ कहिलेकाहीँ, धारा 2 भन्दा तपाईँले टिक लगाउनु पऱ्यो है। यो कुरा चाहिँ तपाईँलाई लोकसेवाको इक्जाममा चाहिँ सिधा क्वेसन चाहिँ सोध्दैन, तर सजिलो क्वेसन सोध्छ, तर घुमाएर सोधिन्छ है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ म बिस्तारै अब धेरै नै स्लाइड गरिदिन्छु है तपाईँलाई, किनकि धेरै क्वेसनहरू तपाईँले हेर्न पाउनुहोस् भन्ने चाहिँ मेरो उद्देश्य हो। थोरै टाइममा तपाईँले धेरै क्वेसनहरू जान्नुहोस् होइन। मैले यहाँ चाहिँ यो पढेर सुनाउन भन्दा पनि तपाईँलाई मैले स्लाइड गरेर देखाइदिएँ भने यो कुराहरू चाहिँ तपाईँले स्क्रिनसट गर्नुहुन्छ र हेर्नुहुन्छ, धेरै कुरा जान्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। सो अब चाहिँ यहाँ चाहिँ हामी हेर्छौँ भाग यो नागरिकता सम्बन्धीको व्यवस्था, यो पनि इम्पोर्टेन्ट हो है। नेपालको संविधान 2072 को भाग 2 केसँग सम्बन्धित छ र कति धारादेखि कति धारासम्म छ त भन्दा नागरिकतासँग सम्बन्धित छ, धारा 10 देखि 15 सम्म छ है। अब यो नागरिकताका प्रकारहरू यताउति सबै कुराहरू छ है त्यो धारामा। त्यसै गरी धारा 10 छ होइन, धारा 10। अब फेरि म अन्त जान्छु है। अब चाहिँ यहाँ चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था भनेको चाहिँ अब यो भनेको इम्पोर्टेन्ट हो है। यो चाहिँ कस्तोलाई इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ जस्तै तपाईँले पुलिसको तयारी गरिराख्नु भएको छ, आर्मीको, सशस्त्रको अथवा चाहिँ तपाईँको निजामतीतिरको पनि गर्नुभएको छ भने यो चाहिँ निकै इम्पोर्टेन्ट हो। धेरै पटक सोधेको राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ, कतिजना सदस्य हुन्छन् भनेर चाहिँ यो धेरै सोधेको प्रश्न हो है। यो हेर्नुहोस्, अध्यक्ष चाहिँ हुन्छ, त्यसै गरी नेपाल सरकारको रक्षा मन्त्री सदस्य, नेपाल सरकारको गृहमन्त्री सदस्य, परराष्ट्र मन्त्री सदस्य, अर्थमन्त्री सदस्य, मुख्य सचिव सदस्य, नेपाली सेनाको प्रधान सेनापति सदस्य, रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा समिति परिषदको सदस्य सचिव भई काम गर्नेछ भनेको अब सदस्य सचिव चाहिँ को हुने रहेछ? रक्षा मन्त्रालयको सचिव हुने रहेछ है यो राष्ट्रिय सुरक्षा परिषदको। अब कुन धारामा व्यवस्था छ भनेर पनि कहिले काहीँ सोधिन्छ, यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। त्यसै गरी अब यो राष्ट्रिय सुरक्षा परिषदको बारेमा चाहिँ म यहाँ बिस्तारै स्लाइड गरिदिन्छु, तपाईँले यहाँ हेर्नुहोला। नेपाली सेना सम्बन्धी व्यवस्था भनेको धारा, यो धारा चाहिँ यो 267 हो है। यो हेर्नु है तपाईँले, 267मा नेपाली सेना सम्बन्धी व्यवस्था रहेछ, यो पनि सोध्न सक्ने कुरा हो। राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ भनेर पनि सोध्छ है। नेपाली सेनामा यो कुराहरू छ। त्यसपछि अब बिस्तारै म स्लाइड गरिदिन्छु है धेरै कुराहरू। र फेरि पनि भन्छु, तपाईँले लोकसेवाको तयारी गरिराख्नु भएको छ भने gyanmarg.com भन्ने वेबसाइट छ, जुन वेबसाइटबाट तपाईँले चाहिँ फ्रीमै लोकसेवाको तयारी गर्न पाउनुहुन्छ। त्यहाँ चाहिँ हजारौँ क्वेसनहरू राखेका छन्, यसअघि लोकसेवामा सोधिसकेका क्वेसनहरू र अब सोध्ने सम्भावना भएका क्वेसनहरू। त्यसकारण चाहिँ तपाईँले त्यो वेबसाइट चाहिँ भिजिट गर्न नबिर्सिनु होला। र हामी हेर्छौँ अब नेपालको संविधानको वैधानिक कानुन घोषणा कहिले भएको थियो भन्दाखेरि चाहिँ 2004 साल माघको 13 गते। यो नेपालको पहिलो संविधान हो है भनेर पनि भनिन्छ यसलाई। त्यसै गरी चाहिँ अब राणा प्रधानमन्त्री को थिए त भन्दा पदम शमशेर रहेछन् 2004 को संविधान ल्याउँदा है। 2004 को संविधानमा किनकि यो पहिलो भएको भएर यो चाहिँ तपाईँले जान्नुपर्छ है। 6 भाग 68 धारा र 1 अनुसूची। त्यसै गरी चाहिँ अब अरू अरू हेर्छु म, बिस्तारै स्लाइड गरिदिन्छु, तपाईँले धेरै कुराहरू चाहिँ मैले दिन पाऊँ भनेर है। सो यसलाई चाहिँ स्क्रिनसट गर्नु र तपाईँलाई यो नोट चाहिन्छ, जीके कम्प्लिट नोट छ मसँग, जीके आइक्यूको, मलाई डाइरेक्ट फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ तपाईँलाई कसैलाई पनि नोट चाहिन्छ भने। र तपाईँलाई चाहिँ लोकसेवाको तयारी फ्रीमै गर्नु छ, एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गर्नु छ भने gyanmarg.com भन्ने वेबसाइट छ, त्यो वेबसाइट चाहिँ भिजिट गर्नु होला है। हेर्नु है, नेपालको अन्तरिम संविधान 2063 नेपालमा जारी भएको कतिौँ लिखित संविधान हो? छैटौँ है। यसरी सोधिन्छ है। अहिलेको 72 चाहिँ सातौँ थियो भने अब 63को त अफकोर्स उस नै भइहाल्यो नि होइन। अब नेपालको सबैभन्दा जेठो पार्टी नेपाल प्रजा परिषदको स्थापना कहिले भएको रहेछ त? 1993 जेठ 22मा है, नेपाल प्रजा परिषद रहेछ है। जनमत सङ्ग्रहको घोषणा कहिले भयो र कहिले भयो भनेर सोध्छ है। घोषणा चाहिँ 36 साल जेठको 10 गते हो र जनमत सङ्ग्रह भएको चाहिँ 37 साल जेठको 20 गते हो है। यो चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। जनमत सङ्ग्रहमा कतिवटा केन्द्रहरू थिए भन्दाखेरि चाहिँ 10,000वटा केन्द्रहरू थिए। र म अहिले चाहिँ अब यो चाहिँ देखाउँछु यो स्लाइड, त्यसपछि तपाईँलाई चाहिँ यो भिडियो इन्ड गरिदिन्छु। तपाईँलाई यो नोट चाहिन्छ भने मलाई डाइरेक्ट फेसबुकमा म्यासेज गर्नुहोला। र तपाईँलाई म फेरि पनि भन्छु, तपाईँलाई लोकसेवाको तयारी गरिराख्नु भएको छ जुनसुकैको पनि, नेपाल पुलिसको, आर्मीको, इन्जिनियरिङको, निजामतीतिरको, सुब्बा खरदारको अथवा चाहिँ स्वास्थ्यतिरको जेको पनि भने gyanmarg.com तपाईँको लागि बेस्ट वेबसाइट छ, त्यहाँ गएर प्र्याक्टिस गर्नुहोला। Thank you so much.